हेलो, गुड मर्निङ, सेवा, नमस्ते सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु यहाँ। म चाहिँ साथीहरू आज बिहानै मर्निङ वक आइरहेको थिएँ है, मर्निङ वक आइरहेको थिएँ। तपाईँको ठ्याक्कै लालीगुराँस फुलेको चाहिँ मैले देखिहालेँ बाटोमा है, त्यही भएर चाहिँ कस्तो राम्रो मौसम, एकदम क्लिन है। मन्दिर पनि रहेछ है, अब थान रहेछ एउटा तपाईँको। म चाहिँ लालीगुराँसको बोटतिर जाँदैछु साथीहरू है। बिहानैको समयमा अब के गर्नु, कति आराम गर्नु नि, कति आराम गर्नु है। यसो अब जिउलाई पनि अलिकति हल्का यो हुन्छ भनेर चाहिँ म मर्निङ वक आएको थिएँ। ठ्याक्कै लालीगुराँस कस्तो राम्रो फुलेको छ है साथीहरू। म चाहिँ आज ठ्याक्कै लालीगुराँसकै बोट अगाडि छु है। देख्न सक्नुहुन्छ तपाईँहरूले ब्याक साइडमा कस्तो लरम्म फुलेको छ। जङ्गलहरू पनि कस्तो राम्रो छ है, कस्तो राम्रो छ। उता पनि लालीगुराँसको बुटनहरू सानो सानो बाटो छेउमै छ है, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ हाम्रो तेह्रथुमको बसन्तपुरदेखि तिनजुरेसम्म। तपाईँहरूले अहिलेको समयमा लालीगुराँस लटरम्म फुलेको छ है, तपाईँहरूले भिजिट गरेर जान सक्नुहुन्छ। अहिलेको समयमा तपाईँको धेरै ठाउँमा अत्याधिक लालीगुराँस फुलिरहेको छ। अब तिनजुरे आसपासमा चाहिँ अलिकति कम कम फुलिरहेको छ है। अब यहाँ चाहिँ अब अधिकांश सबै फुलिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ ब्याक साइडमा। अब तिनजुरेतिर चाहिँ तपाईँको किन अब अहिले अलिकति क्लियरली फुलिसकेको छैनन् भन्दाखेरि भन्दा पनि सामान्यत एक दुई चारवटा चाहिँ फुलिरहेछ है। अब पुरै क्लियर फुल्नका लागि चाहिँ अझै 10-15 दिन पछाडि चाहिँ पुरै राम्रो फुलेको हुन्छ है। तपाईँहरू यो हाम्रो नयाँ वर्ष 2083 सालमा न्यु इयर मनाउनका लागि तपाईँहरू पनि आउन सक्नुहुन्छ है। हाम्रो तिनजुरे बसन्तपुरको हाम्रो चोक्लुङ पार्क भिजिट गरेर जान सक्नुहुन्छ। साथसाथै आरआर गार्डन तिनजुरेकै मुनि, त्यहाँ पनि एकदम यस्तै छ लालीगुराँस सटम्मै बोटैबोट, यहाँभन्दा पनि धेरै राम्रो छ तपाईँको त्यहाँनिर है। सबैले मेरो भिडियोलाई हेरेर माया गरेर सेयर, लाइक, कमेन्ट गरिदिनु होला भन्दै हजुरहरूको दिन आजको दिन शुभ रहोस्। सेवा, नमस्ते, बाई बाई।